नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
दक्षिण एसियाली खेलकुद अन्तर्गत फुटबलमा महिलातर्फ नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने भएको छ। यस्तै पुरुषमा पहिलो प्रतिद्वन्द्वी बङ्गलादेश पाएको छ। महिलातर्फ नेपाल दोस्रो स्थानमा परेको छ भने भारत पहिलो स्थानमा रहन सफल भयो। तेस्रो स्थानमा श्रीलङ्का रहेको छ भने चौथो स्थानमा माल्दिभ्स रहेको छ, जसमा नेपालले पहिलो खेलमा श्रीलङ्कासँग खेल्नेछ। यता भारतले माल्दिभ्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगितामा 4 टिम मात्र सहभागी रहेकाले महिलातर्फ राउन्ड रोबिनको आधारमा प्रतिस्पर्धा हुनेछ, जसमा अङ्कका आधारमा शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। महिला फुटबल डिसेम्बर 3 तारिकदेखि सुरु हुनेछ, जसमा नेपालले पहिलो दिन अर्थात् डिसेम्बर 3 तारिकमा श्रीलङ्कासँग, डिसेम्बर 5 तारिकमा माल्दिभ्ससँग, 7 तारिकमा भारतसँग खेल्नेछ। महिलाको खेल अहिलेसम्म पोखरा रङ्गशालामा सञ्चालन गर्ने तयारी गरिएको छ। यता पुरुषमा पनि नेपालले पहिलो खेल बङ्गलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। समूह एमा रहेको नेपालको समूहमा बङ्गलादेश र भुटान रहेका छन्। यस्तै भारत समूह बीमा परेको छ। यो समूहमा माल्दिभ्स र श्रीलङ्का रहेका छन्, जसमा पहिलो खेल बङ्गलादेशसँग रहेको छ भने दोस्रो खेल नेपालले भुटानसँग खेल्नेछ। पुरुष फुटबल प्रतियोगिता डिसेम्बर 1 तारिकदेखि नै सुरु हुँदैछ। नेपालले पहिलो खेल डिसेम्बर 1 मा खेल्नेछ भने दोस्रो खेल डिसेम्बर 5 तारिकमा हुनेछ। खेलको समय पनि अझै तोकिएको छैन, किनकि रङ्गशालाको अवस्था अझै यकिन नभइसकेकाले फुटबल खेलको समय पनि तोक्न बाँकी राखिएको छ।
किनभने दशरथ रङ्गशालाको एभाइलेबिलिटी चाहिँ कुन समयमा हुन्छ त्यो अनुसारले हुने भएकोले पुरुष फुटबल प्रतियोगिता दशरथ रङ्गशालामा हुनेछ र महिला फुटबल प्रतियोगिता अहिलेसम्म हामीले पोखरा रङ्गशालामा हुने भनेर तयारी गरिरहेको जानकारी गराउँदछौँ।